आउँदाखेरि बसन्तेले सबै कुरा सुनाउँदै आएको थियो। तर तिमीहरू सबैजना फेरि मिलेर बसेको देख्दा मलाई धेरै खुसी लाग्यो।
हुन त केही समयको लागि हामी सबै यसो मिलेर बसेका हौँ क्यारे। अब बसन्तेको केही मेसो नमिलेसम्म सडकमा गएर बस भन्न सकिएन।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले सहरिया बुहारी भाग 130 को चाहिँ मैले रिभ्यू भिडियो बनाउन लागेको छु साथीहरू, र तपाईँहरूले चाहिँ धेरै माया दिनुभएको छ र दिइराख्नु होला भन्न चाहन्छु। अनि पक्कै पनि होइन, अनि बसन्ती चाहिँ काउले गएको थियो र काउलेबाट चाहिँ आफ्नो आमालाई चाहिँ म फिर्ता ल्याउँछु भनेर चाहिँ ऊ गएको थियो होइन। अनि सायद होइन त्यो कान्छा बाउलाई चाहिँ उसले तल लगाएर होइन आफ्नै आमालाई चाहिँ साथीहरू पक्कै पनि फिर्ता ल्याउनेछ भन्ने एकदम ठुलो आशा मलाई लागेको छ साथीहरू। मैले चाहिँ सहरिया बुहारी सिरियल 130 चाहिँ म हेर्न गइरहेको छु र तपाईँहरूले प्रतिक्रिया दिनु होला कस्तो लाग्छ त है। मैले चाहिँ यस मोबाइलमा चाहिँ सहरिया बुहारी भाग 130 हेर्नेवाला छु र म तपाईँहरूलाई हेर्दै र आफ्नो प्रतिक्रिया चाहिँ म दिनेवाला छु साथीहरू है त। अब चाहिँ मैले लगाइसकेको छु यसमा सहरिया बुहारी सिरियल चाहिँ मैले अब हेर्नेवाला छु, किनभने 30 छ यसमा होइन। अब साथीहरू म क्लिक गर्छु होइन, अनि म हेर्छु है त। सुरु हुँदैछ सहरिया बुहारी है त।
हिँड्नुहोस् आमा, जाउँ।
पछि मलाई अप्ठ्यारो पर्ने हो कि?
अप्ठ्यारो त आजसम्म परेको थियो, किनकि तपाईँलाई यी नरपिचासले यो घरमा एउटा बन्धक जस्तै बनाएर राखेका थिए।
साथीहरू, बसन्तेले चाहिँ होइन आफ्नो आमालाई चाहिँ आफ्नै घरमा लग्न लागिरहेको रहेछ। किनभने त्यो कान्छा बाउले चाहिँ आफ्नो आमालाई जो पीडा दिएको छ, जो यातना दिएको छ होइन, त्यो चाहिँ बसन्तेलाई चाहिँ फिटिकै मन परेन, उसले सहनै सकेन होइन। अनि त्यो कान्छा बुवालाई नै एक चट्कन दियो होइन। अनि त्यस पछाडि उसले के गर्यो भन्दाखेरि आफ्नै आमालाई चाहिँ आफ्नै घरमा लगेर म पाल्छु, यस्तो नरकको घरमा चाहिँ म राख्न सक्दैन अनि आफ्नो आमालाई भनेर चाहिँ भने साथीहरू होइन। त्यही भएर आफ्नो आमालाई चाहिँ झोलाहरू भयो होइन, आफ्ना कपडाहरू के के छन् त होइन, त्यो चाहिँ ल्याउन पठाएर भित्र उसले पठायो। त्यस पछाडि उसले चाहिँ आफ्नो आमालाई चाहिँ के गर्दैछ त होइन, लग्दैछ है त। अब लगाउन खोजिरहेछ अनि आमाले चाहिँ भनिरहेछ कि मलाई केही अप्ठ्यारो पर्ने त होइन भनेर भनिरह, केही पनि फरक पर्दैन, अप्ठ्यारो पर्दैन, अप्ठ्यारो त तपाईँलाई यहाँ परेको थियो अनि भनेर भन्दैछ है त।
त्यसैले तपाईँले अब केही कुराको चिन्ता गर्न पर्दैन आमा, तपाईँ खुरुक्क हिँड्नुहोस्।
यदि मेरो अनुमति बिना तेरी आमालाई यहाँबाट लिएर गइस् भने नि भर्खरै पुलिस चौकीमा गएर फलानाले मेरो श्रीमतीलाई अपहरण गर्यो भनेर उजुरी हालिदिन्छु।
उजुरी त अब बरु तिमी
ओहो हो, यो बुढोले चाहिँ के भन्दैछ भन्दाखेरिमा चाहिँ मेरो अनुमति बिना तैँले चाहिँ मेरो श्रीमतीलाई लगिस् भने तँलाई चाहिँ म एउटा निवेदन हालिदिन्छु कि पुलिस चौकीमा गएर कि तँ मेरो श्रीमती चाहिँ अपहरण गर्यो होइन, कोहीले चाहिँ मेरो श्रीमतीलाई लग्यो भनेर चाहिँ म भनिदिन्छु र तँलाई चाहिँ ठेगानमा लगाउँछु भनेर चाहिँ भनिरहेको छ है त।
विरुद्ध पर्नेछ, किनकि तिमीले आजसम्म एउटी महिलालाई घरभित्र घरेलु हिंसा गरेर दुनियाँ थरी गरेर राखेका रहेछौ नि त। त्यसैले अब चुपचाप बस, होइन भने भर्खरै एक कर फोनको भरमा तिम्रो घर वरपर सबै मान्छे जम्मा गरेर तिम्रो घर घेराउ गर्न सक्ने मेरो खुबी छ, बुझ्यौ? त्यसैले यति सोच, मेरो मात्रै छातीमा दम छ, मेरो मात्रै पाखुरीमा बल छ भन्ने कुरा सोच्ने होइन। जति तिम्रो छातीमा दम र पाखुरीमा बल छ नि, त्यतिको मेरो पनि हुन सक्छ।
वाउ साथीहरू है, अनि बसन्तीले चाहिँ खतरा डायलग हानिदिएको छ, किनभनेपछि तिम्रो पाखुरामा जति बल छ त्यति बल मेरोमा पनि छ, अनि त्यस पछाडि जति तिम्रो पछाडि पावरहरू छन्, जति तिम्रो मान्छेहरू छन् त्यति मान्छे मेरो पनि छ अनि भनेर चाहिँ बसन्तीले साथीहरू भनिदिएको छ साथीहरू। त्यो एकदम राम्रो कुरा हो होइन, एकदम बेस्ट कुरा हो नि त होइन। किनभनेपछि आफूले आफैलाई जसले पनि डन सम्झिन सक्छ होइन, तर सबै मान्छे बराबर हो होइन, कोही कसैको लागि चाहिँ झुक्नु हुँदैन के होइन। त्यही भएर बसन्तीले चाहिँ सही जवाब दिएको छ है त।
त्यसैले अब धेरै बोल्ने होइन, चुप लागेर बस। हिँड्नुहोस् आमा।
रमा, यदि मेरो अनुमति बिना त यो घरबाट निस्केर जाने हो भने फेरि कहिले नआउने गरी जा। यदि यति भन्दा भन्दै जान्छस् भने तँ यो घरमा फर्केर आउने बाटो सदाको लागि बन्द हुनेछ।
बरु भिख मागेर भए पनि मेरी आमालाई एक छाक खुवाउने छु, तर तिमी जस्तो नरपिचासको साथमा मेरी आमालाई कहिल्यै पठाउने छैन। यति कुरा बुझ। हिँड्नुहोस् अब, जाम भनेको हिँड्नुहोस्।
ओ my God साथीहरू है त। अनि बसन्तेले चाहिँ आफ्नो आमालाई चाहिँ झोला होइन बोकाएर चाहिँ उसले चाहिँ लगिसक्यो है। अनि म चाहिँ अब जसरी भए पनि होइन भिख मागेर बरु मेरो आमालाई म खाना खुवाउँछु, तर यहाँ म बस्न दिन्न, यो नरकमा म बस्न दिन्न भनेर भनेको छ होइन। अहिले चाहिँ त्यो बुढो होइन एक्लै बसिरहेको तपाईँलाई देखाउँछु म होइन। यो बुढो चाहिँ अहिले एक्लै बसिरहेको छ क्या होइन, त्यो छ क्या अवस्था।
दाइ, ओ दाइ, ओ कविराज दाइ,
के भयो शिशिर, तँ यसरी किन आत्तिएको?
बसन्त दाइ त आमालाई लिन गएछन् नि।
साँच्चै हो र?
साँच्चै हो के? अघि नै मैले इन्द्रलाई भेटेको थिएँ। उसले धेरै बेर पहिला बसन्त दाइलाई बाटोमा भेटेको थियो अरे। अनि दाइले
साथीहरू अब चाहिँ खुसियाली आउनेवाला छ, किनभने चाहिँ अब शिशिरले चाहिँ भनिसकेको छ कि घरमा गएर चाहिँ अनि कबेलाई भन्छ क्या दाइ, अनि हाम्रो बसन्ते दाइ त आमा लिन जानुभएको छ त काउले भनेर भन्छ। अनि हो र भनेर चाहिँ एकदम खुसी हुन्छन् कि उनीहरू होइन। अनि कबे र कबेको बहिनी खुसी हुन्छन् होइन, किनकि कबेकै घरमा बसिरहेको नि त बहिनी होइन। अनि त्यहाँबाट चाहिँ उनीहरू चाहिँ अब किन खुसी भएन भनेपछि अब आफ्नो आमा चाहिँ अब आउने भयो हाम्रो घरमा, पक्कै पनि बसन्तेले ल्याउँछ होला भनेर भनेको छ। तँलाई चाहिँ कसले भनेको भनेर भन्दाखेरिमा चाहिँ शिशिरले भनेको छ कि मलाई चाहिँ इन्द्रले भनेको हो भनेर भनेको छ। किनभने इन्द्रले भनेको कुरा चाहिँ आजभोलि पत्याउन थालिएको छ, किनभने चाहिँ इन्द्रले पनि एउटा मान्छे बन्न खोजिरहेको छ होइन, एउटा हुन्छ नि एउटा विश्वासिलो पात्र बन्न खोजिरहेको छ क्या है।
इन्द्रसँग म काउले हिँडेको भन्दै थिए अरे।
अब त्यो काउले जाने बित्तिकै आमा यता आउने होइन क्यारे? यसो उसो मिसो मिलाउँदा एक दुई दिन त लागिहाल्छ नि। त्यही माथि बासँग सल्लाह गर्नुपर्ने होला। त्यसै पनि उतापट्टिका बा अलिक कडा छन्।
उतापट्टि हाम्रो बाको भन्दा हाम्रो बसन्त दाइको रिस झन् कडा छ। हाम्रो बसन्त दाइले रिस उठ्यो भने बा सानो भनेर आमाको हात समातेर भए पनि ल्याउन सक्छ नि। अनि भाउजू खै त?
भाउजू त खै उता बारतिर हुनुहुन्छ होला।
ल ल, म त्यतै गएँ है।
शिशिर, ए शिशिर, छ्या, यो तिम्रो भाउजूलाई यस्तो कुरा सुनाउन फेरि किन गएको होला?
किन दाइ, बसन्ती दाइ आमालाई लिन जानुभएको छ भन्ने कुरा भाउजूलाई सुनाउनु हुँदैन र?
अहिले तुरुन्तै किन सुनाउनु पर्यो त? त्यसमाथि यो कुरालाई राधाले पटक पटक विरोध गर्दै आएको छ।
भनेपछि आमा यो घरमा आउनुभयो भने राधा भाउजूले लास्टै रिस गर्नुहुन्छ होला है।
त्यसले रिस गरेर त केही हुँदैन थियो क्यारे, तर आमा नहुँदै शिशिरलाई यसरी किन फुर्किनु परेको होला त?
धेरै समयसम्म आफ्नो आमालाई नभेट्दा एउटा कुखुराको चल्लालाई जति पीडा हुन्छ नि, त्यस्तै पीडा मान्छेलाई पनि हुन्छ नि दाइ। अनि लामो समयपछि त्यो चल्लालाई आफ्नो आमाको छेउमा राख्दा जति खुसी हुन्छ नि, त्यत्तिकै खुसी अहिले हाम्रो शिशिर दाइलाई लागेको छ। त्यही भएर खुसीको कुरा सबैलाई सुनाउँदै हिँड्न खोज्नु भएको हो कि? तर के गर्नु, शिशिर दाइ खुसी भएर राधा भाउजूलाई यो कुरा सुनाउन त जानुभयो, तर राधा भाउजूले एक्कासी शिशिर दाइको खुसीलाई मारिदिनु पो हुन्छ कि?
तिम्रो राधा भाउजूको कामै के छ र?
साथीहरू होइन, अनि बसन्तेले चाहिँ काउलेदेखि चाहिँ अब आफ्नो आमालाई चाहिँ ल्याउँदैछ भन्ने कुरा चाहिँ कबेलाई अनि त्यस पछाडि शिशिरलाई चाहिँ मन परिसक्यो साथीहरू। तर अनि राधालाई चाहिँ मन नपर्ने हो कि भन्ने कुरा चाहिँ यहाँ एकदम धेरै शङ्का लागिरहेको छ, किनभने चाहिँ अब उनीहरूलाई चाहिँ मन नपर्न सक्छ होइन, त्यही भएर।
सधैँभरि आफ्नो परिवार मिलेर बस्नुपर्छ भनेर मैले भन्न जानिनँ क्यारे? मलाई त सबै कुरा सम्झिँदा पनि लास्टै रिस उठेर आउँछ।
भयो दाइ, अब यस्ता कुरामा रिसाउनु हुँदैन। राधा भाउजूको बानी नै यस्तै हो भने हामी यो कुरामा चुप्प लागेर बसेको नै राम्रो हुन्छ।
हुन त हो क्यारे, तर बसन्त एक्कासी हाम फाल्दै काउले पो गएको रहेछ त।
अनि यो बारेमा तपाईँसित बसन्ती दाइले सल्लाह गर्नुभएको थियो भनेको होइन र?
सल्लाह त गरेको थियो क्यारे, तर एक दुई दिनपछि जान्छु भनेको मान्छे आजै पो गएछ। अनि तिमीलाई के लाग्छ रिमा, बसन्तले बालाई पनि सँगै ल्याउँछ होला त?
बा माने पो ल्याउने त।
अनि आमा यता आएपछि उता बा एक्लै भएर हरिबिजोग हुने होला नि त बाको।
मेरा बा धेरै हरामी छन् दाइ। आमा यता आएपछि घरको सिरी सम्पत्ति सबै बेचेर सहरतिर गएर बस्न पनि बेर लाउँदैन। उति बेला म 1 वर्षकी हुँदा 5 वर्षसम्म घर छोडेर सहर बसेका थिए रे।
भनेपछि हाम्री आमाले त उति बेलादेखि नै साह्रै दुःख पाएकी रहेछ नि।
हो त, अझै सबै कुरा बुझ्नुभयो भने त तपाईँको आँखाबाट आँसु नै आउँछ दाइ। हाम्री आमाले त्यतिसम्म दुःख पाएकी छिन्।
ठिक छ नि त, यता आउनुभयो भने हामी सबैजना मिलेर खुसी दिनु पर्ला नि त। बरु जाऊ न, भित्र गएर एक औँठा पानी लिएर आऊ।
हस् दाइ।
भाउजू, तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
कस्तो कुरा हो र बाबु, छिटो भन्नुहोस् न।
बसन्ते दाइ त आमालाई लिन काउले गएका रहेछन् नि।
यो कुरा मैले पहिले नै थाहा पाएको थिएँ। यस्तो जाबो कुरामा खुसी हुनुपर्ने कारण के छ र बाबु? आमा आउनुभयो भने बास गर्नलाई घर छँदैछ, अनि खानालाई घरभरि अन्न छँदैछ। त्यसैले यो कुरामा यति धेरै खुसी हुनु पर्दैन। यो कुरा त सामान्य हो।
भाउजू, तपाईँलाई यो कुरा सामान्य लागे पनि हामी तीन दाजुभाइको लागि यो कुरा ठुलो हो। आजसम्म हामीहरू आफूले जन्म दिने आमाको काख भएर बसेका थियौँ। अब हामी सबै छोराहरू आमाको काखमा र आमा हाम्रो साथमा हुँदा हामी सबै भाग्यमानी हुनेछौँ। त्यसैले बिन्ती छ भाउजू, यो कुरामा तपाईँ खुसी हुने कोसिस गर्नुहोस्।
म खुसी नै छु। अब खुसी छैन भनेर रुँदै बस्छु भने सबैजनाले हेप्न थाल्छन्।
भयो भाउजू, अब त।
साथीहरू शिशिरले चाहिँ के भनेको छ भन्दाखेरिमा चाहिँ हुन्छ नि त आफ्नो भाउजू यानि कि राधालाई चाहिँ भाउजू अनि हाम्रो आमा चाहिँ आउँदै हुनुहुन्छ अनि दाइले चाहिँ काउले गएर चाहिँ ल्याउँदै हुनुहुन्छ भनेर चाहिँ भनिरहेको हुन्छ होइन।
तर चाहिँ राधाले चाहिँ के गरेर हुन्छ भन्दाखेरिमा चाहिँ विरोध जनाइरहेको हुन्छ होइन। अब त्यो आउने भन्ने कुरा त्यो सामान्य नै हो होइन। अनि त्यो कुन चाहिँ ठुलो कुरो हो र भनेर चाहिँ भनिरहेको हुन्छ। अनि त्यही हो, खासै मन परिरहेन यो राधालाई चाहिँ है। तर एकदम खुसी चाहिँ को छन् भन्दाखेरिमा चाहिँ एकदम खुसी चाहिँ शिशिर र अनि त्यस पछाडि बसन्ते कबेल नै छन् है त।
गरेको हुँदैन। हेर्नुहोस् त, आजसम्म मलाई आफ्नै सन्तान मानेर तपाईँले यहाँसम्म ल्याउनु भयो। अब मेरो खुसीको लागि भए पनि आमा यता आएर बस्नुभयो भने तपाईँ मनबाटै खुसी हुनुपर्छ।
अनि बसन्ते गएर आमालाई पक्कै पनि लिएर आउँछन् भन्ने चाहिँ के ग्यारेन्टी छ र? अहिलेदेखि नै तपाईँलाई यसरी फुरुक्क हुनुपर्ने हो।
इन्द्रेको भनाइअनुसार त आमालाई बसन्त दाइले पक्कै ल्याउँछन् भाउजू।
ल ल, ल्यायो भने मैले के के गर्नुपर्ने हो सबै गरौँला। भयो अब त। तर आमालाई यता ल्याएपछि बसन्ते काममा पनि नजाने होला क्यारे?
किन नजाने नि, बसन्त दाइले मलाई त पहिल्यै भन्नुभएको थियो, अब दुई चार दिनमा गएर आमालाई ल्याउँछु अनि काममा जान्छु भनेर। त्यसैले दाइ हतार हतार गर्दै गएका हुन् कि कामले।
ल ल, मैले के भन्नु र, तर यति कुरा चाहिँ सबैजनाले ख्याल राख्नुपर्छ नि। काम नगरी यत्तिकै खाना चाहिँ पाइँदैन नि फेरि।
छ्या, तपाईँ कस्तो कुरा गरेको के भाउजू? कसले काम नगरेको देख्नुभयो तपाईँले?
तपाईँको बहिनी त भोलिबाट कलेज जाने रे नि त। अनि हामी चाहिँ मरिमरि काम गर्ने, उनी चाहिँ सधैँभरि कलेज जाने आउने गरेर हुन्छ त?
भयो भाउजू, अब यस्तो कुरा नगर्नुहोस्। बरु बहिनीले घरमा गर्ने काम म आफैले गरिदिन्छु। त्यसैले तपाईँ यो कुरामा जसरी पनि खुसी हुनुपर्छ।
ल ल, के के गर्नुपर्ने हो सबै गरौँला। अनि दाइले र बहिनीले चाहिँ के गरेका छन् नि घरमा?
काम गरेर बसेका छन् नि, खालि तपाईँले यस्तै कुरा गर्नुहुन्छ र मलाई रिस उठ्छ नि फेरि।
भयो अब धेरै रिसाउनु पर्दैन, जानुहोस् तपाईँ घरमा, म एकछिनमा आउँछु।
ल ल, चाँडै आउनु है।
भनेपछि यिनीहरूले त आमालाई यतै ल्याएरै छोड्यो अरे। के गर्ने, उति बेला किन यहाँ कचकच सहन नसकेर छुट्टिएर बस्यो, फेरि उस्तै पुरानो खाडो आइपुग्न थाल्यो। अब केही न केही सोच्नै पर्छ। बसन्ते,
फाइनली साथीहरू है, बसन्तेले चाहिँ आफ्नो आमालाई चाहिँ घरमा ल्याइसकेको रहेछ हेर्नुहोस् त होइन। अनि बाटोमा छन् क्या होइन, बाटोमा चाहिँ छन्। अनि उसले चाहिँ लिइसकेको छ आफ्नो आमालाई चाहिँ है। अनि हेर्दै जाउँ होइन के के हुन्छ होइन।
अब त हामी मैले पहिला पहिला दाउरा घाँस बोकेर हिँड्ने बाटोसम्म आइपुग्यौँ। हेर त, ऊ त्यो पारी जङ्गलबाट दाउरा घाँस बोकेर यही बाटो हिँडेको हुन्थे।
बसन्तेको आमाले चाहिँ के भनिरह्यो भन्दाखेरिमा साथीहरू होइन, अनि बसन्ते हेर त म चाहिँ आफूले दाउरा घाँस बोकेको बाटोसम्म आइपुगेँ, अनि मलाई यो ठाउँको बारेमा याद छ, यो बाटोको याद छ, किनभने मैले यहाँ धेरै दुःख गरेको थिएँ, दाउरा घाँसहरू होइन, यही बाटो हिँड्ने काम पनि गरेको थिएँ भनेर मलाई सम्झना आयो भनेर चाहिँ बसन्तेको आमाले बसन्तेलाई भनिरह है।
सम्झना त खुब आउँछ है आमा।
आउँछ नि सम्झना त। यही ठाउँमा मैले तिमीहरू तीन तीनवटा छोराहरूलाई दुःख गरेर हुर्काएकी थिएँ, तर भाग्यले ठगेर आजसम्म हामीलाई अलग अलग गरेर राख्यो।
भयो आमा, अब पुराना कुराहरू सबै बिर्सिनुहोस्। अब हामीहरूले नयाँ जिन्दगीको सुरुवात गरे जस्तै गर्नुपर्छ। अनि हेर्नुहोस् त, भगवान्को कृपाले गर्दाखेरि फेरि हामीहरूलाई सँगै बनाएको छ अनि सँगै भएका छौँ हामीहरू।
तेरी राधा भाउजू अलि रिस गर्ने खालकी थिए, त्यही भएर उनीहरू त्यतिकै छुट्टिएर बसेका थिए। अनि अहिले कस्तो छ त राधाको बानी?
उस्तै छिन् आमा हाम्रो राधा भाउजू पनि। तर चिन्ता नगर्नुहोस्, तपाईँलाई माया गर्ने दया गर्ने हामी तीन तीन भाइ छोराहरू छौँ अनि हामी बहिनी पनि छिन्। तर एउटा कुरा मैले अझैसम्म तपाईँलाई भनेको छैन।
कस्तो कुरा? छिटो भन।
खासमा हाम्रो पुरानो घर ऋणले खाइदियो नि आमा। त्यही भएर अहिले त हामी सबैजना ठुल्दाइको घरमा बस्दै आएका छौँ।
होइन, के भन्छ यसले?
हो आमा, हाम्रो सौतेनी आमाले 7 वर्ष अगाडि 5 लाख रुपियाँ ऋण ल्याएको थिए। त्यसपछि सरकारले पटक पटक चिठी पठाउँदाखेरि पनि केही वास्ता गरेका छन्। अहिले त ती सौतेनी आमा माइत जान्छु भनेर त्यत्तिकै बेपत्ता भएर बसेकी छिन्। त्यत्तिकैमा केही दिन अगाडि सहकारीका मान्छेहरू आएर चिठी दिएका थिए। त्यो चिठी पढ्दाखेरि त हाम्रो घरबारी सबै लिलामी भइसकेको रहेछ। त्यो दिनबाट हामीहरू सबैजना त्यो घर छोडेर ठुल्दाइसितै बस्दै आएका छौँ।
अनि ती पापीले त्यत्रो ऋण लिएको कुरा तिमीहरूलाई अहिलेसम्म थाहा थिएन र?
पहिला नै थाहा पाएको भए त हामीले केही न केही सोच बनाउँथ्यौँ।
साथीहरू अनि बसन्तेले चाहिँ भनिसकेको छ कि आफ्नो आमालाई भन्छ कि बसन्त आमा अनि एउटा कुरा चाहिँ मलाई एकदम भन्न मन लागिरहेछ भनेर भन्छ। के कुरा हो अनि भन्न त अनि भनेर भन्छ होइन। अनि हाम्रो घर र जग्गा चाहिँ लोनमा मेरो कान्छी आमाले चाहिँ राखेको रहेछन्। अनि त्यो कान्छी आमाले चाहिँ सहकारीबाट पैसा लिन्, तर त्यो लोन नतिरेर चाहिँ हाम्रो जग्गा घर चाहिँ सरकार सहकारीको नै भयो अनि भनेर भनाइ आएको छ साथीहरू होइन। अनि धेरै दुखी छ बसन्ती पनि साथीहरू होइन। अनि बसन्तीको आमा झन् दुखी भयो क्या साथीहरू।
होला नि, तर एक्कासी सहकारीले चिठी ल्याएर हातमा थमाइदिँदा पो बल्ल थाहा भयो त हाम्रो घर त लिलामी भइसकेको रहेछ भनेर।
ओहो, भनेपछि अहिले तिमीहरू सबैजना कविराज दाइसँग बस्दै आएको छौ होइन त?
अँ हो नि आमा, त्यो घर त अहिले भत्काइसके।
अनि उतापट्टि सरकारले खाएको घर नि?
सहकारीको मान्छेले खै कसलाई बेचेको रहेछ। अहिले त्यो पुरानो घर भत्काएर फेरि त्यही ठाउँमा एउटा नयाँ अनि पक्की घर बनाउने भन्ने सुनेको थिएँ के अरे। मलाई त त्यो घरमा ताला लगाएदेखि टिक्कै जान मन लाग्दैन। त्यो ठाउँ वरपर पनि गएको छैन म त्यो घरमा ताला लगाएदेखि त।
छ्या, तिमीहरूको त्यो पापी सौतिनी आमा कतिसम्म गिरेछ त? त्यस्तालाई त मरेपछि पनि स्वर्गको ढोका खुल्दैन होला।
के गर्ने त आमा, यो कुरा पहिला नै थाहा पाएको भए हामीहरूले केही न केही सोच्न सक्थ्यौँ। अब एक्कासी घर लिलाम भएपछि मात्रै थाहा पायौँ सबै कुरा। तर पनि ठिकै छ, चिन्ता नगर्नुहोस्। अहिले तत्कालको लागि हामी सबैजना ठुल्दाइसितै बस्दै आएका छौँ के अरे। पछि भगवान्ले साथ दिए भने अनि राम्रोसँग यताउता गरेर पैसा कमाउन सकिएछ भने केही न केही सोचौँला नि त।
अनि बुहारी त घरमै छिन् नि, तैँले बिहे गरेको थिइस् रे त।
बुहारी भन्नाले तपाईँको बुहारी मसित जबरजस्ती डिभोर्स गरेर गई भनेर तपाईँले कसरी सुनाउनु आमा यस्तो कुरा? तपाईँ त
साथीहरू, बसन्तीको आमाले चाहिँ सोधिरहेछ कि अनि तेरो श्रीमती खै त, अनि कहाँ छिन् त अनि भनेर भन्दाखेरिमा होइन, अनि ऊ चाहिँ माइत गएको छ भनेर उसले चाहिँ ढाँट्छ एकछिनको लागि होइन। अनि किनभने चाहिँ आफ्नो आमालाई सत्य कुरा भन्न उसले सकेन। अब भन्ने हो भने साथीहरू गाह्रो हुन्छ नि त होइन। अब किनभने चाहिँ आमालाई पनि नराम्रो लाग्ला, उसले भन्नै सकिरहेन होइन। त्यही भएर साथीहरू है, अनि बसन्तीले चाहिँ एउटा झुट बोल्न चाहिँ बाध्य भएको छ होइन। अनि त्यही हो, अनि धेरै बेरसम्म चाहिँ माइत राख्न दिनुहुन्न, अनि उसको मन बिग्रिन सक्छ, अनि कोही बिमारी भयो भन्दैमा धेरै समय राख्ने होइन, भेटघाटको लागि जान दिनुपर्छ, त्यसरी चाहिँ माइतैमै राखिराख्ने होइन भनेर चाहिँ बसन्तीको आमाले भनिरहेको छ।
तिमीहरूको घरबार पनि बिग्रिन सक्छ, यो कुरालाई ख्याल राख्नुपर्छ है तैँले।
हस् मैले सबै कुरा ख्याल गरेको छु। सायद म
तर यो कुरा उसलाई के थाहा होइन, अनि बसन्तीको श्रीमती चाहिँ डिभोर्स गरेर चाहिँ ऊ गइसकेको छ होइन, उसले चाहिँ जस्ट माइत गएको छ भनेर चाहिँ झुट मात्रै बोलेको छ है।
भोलिबाट काममा पनि जान्छु होला।
काममा भन्नाले?
मैले पल्लो गाउँमा एउटा काम पाएको छु आमा, अझै महिनाको 18,000 दिने भनेको छ। आफ्नै गाउँमा वरपर यसरी काम पाएको बेलामा यत्तिकै छोड्न त भएन नि।
ल ल, राम्रो भयो त्यसो भए। अनि बहिनीले के भनेकी छ त? पढ्न छोडी हो कि क्या?
बहिनी पनि भोलिबाट कलेज जान्छन् होला।
ल, कसरी पढ्ने रहेछ त्यसले?
मैले सबै कुरा बुझिसकेँ आमा। सायद पैसा छैन भनेर तपाईँले यस्तो भन्न खोज्नु भएको होला, तर मैले बहिनीलाई जसरी भए पनि पढाउँछु।
ल ल, राम्रो भयो त्यसो भए। बिचरी 10 कक्षा पास गर्ने बित्तिकै त्यसका बाले बिहे गरिदिन्छु, पढाउन सक्दिनँ भनेका थिए। मैले आफ्नो पेवाको कुखुरा बाख्रा बेचेर जनतन अहिलेसम्म पढाएँ, तर यो सालबाट त मेरो पनि उपाय सबै हराएको थियो। धन्न भगवान्को कृपाले उसको तिमीहरूसँग भेट भएर उसको पनि भविष्य बन्ने भयो।
अब तपाईँले केही चिन्ता नगर्नुहोस्।
साथीहरू, त्यो बुढोले चाहिँ होइन, अनि बसन्त सरी त्यो बुढोले चाहिँ आफ्नी छोरीको बिहे चाहिँ गरिदिने निर्णय गरेछ उसले चाहिँ होइन। हुन्छ नि त, अब म पढाउन सक्दैन अनि भनेर चाहिँ भनेको रहेछ। त्यो आमाले चाहिँ होइन, अनि चल्ला कुखुराहरू अनि बाख्रा पाठाहरू बोकाहरू बेचेर चाहिँ पढाएकी रहेछन् आफ्नो छोरीलाई होइन। अनि अब यस साल चाहिँ मेरो कुनै पनि पैसा थिएन, आउने ठाउँ थिएन होइन, अनि धन्न तिमीहरूसँग भेट भयो, तिमीहरूले गर्दा चाहिँ अब छोरी पढ्न पाउने भयो भनेर चाहिँ भनिरहेको है।
तपाईँले बरु अब यति कुरा बुझ्नुहोस्, आजसम्म तपाईँको शरीरमा एउटा विषालु खिल गरेको थियो, अहिले तपाईँले त्यो खिल पनि निकालिसक्नु भएको छ। अब त्यो विषालु खिल आफ्नो शरीरबाट निस्किसकेपछि तपाईँले आनन्दको महसुस गर्नुपर्छ कि यसरी चिन्ता गर्ने होइन। अब
हुन्छ, मलाई विश्वास छ मेरा छोराहरूले कहिल्यै विश्वासघात गर्ने छैनन्। के गर्नु, दोस्रो घरबार भएपछि अहिलेसम्म यो बाहिरी संसार केही बुझ्न पाएकी थिइनँ, तर आज यसरी खुल्ला भएर हिँड्न पाउँदाखेरि साँच्चीकै स्वर्गै पुगेको जस्तो महसुस भएको छ मलाई।
ल ल, चिन्ता नगर्नुहोस्, बरु हिँड्नुहोस्, बिस्तारै जानु।
ल ल ल।
खै त दाइ?
खै कता जानुभयो? बस्दै गर है, म उत्तिकै आउँछु भनेर जानुभएको के रे? अनि राधा भाउजूले के भन्नुभयो त?
भाउजूले जे भने पनि भाउजूको कुरा छोड के, अब यति कुरामा हामी खुसी हुनुपर्छ। भोलि हामी आमाको काम पनि ठुलो गर्न पाउनेछौँ।
ह्या दाइ पनि छोरो पाउनु कहिले कहिले फोटो सिनो अहिले भने जस्तो कुरा नगर्नुहोस् न। बसन्ती दाइले आमालाई ल्याउनु हुने हो कि नहुने हो, यत्तिकै कल्पनामा डुबेर फुरुङ्ग हुनुहुन्न के?
यदि आज बसन्त दाइले आमालाई ल्याएनन् भने पनि हामी तिन भाइ भएर आमालाई जसरी पनि 2-3 दिनमा ल्याउने कुरो भएको छ।
साथीहरू होइन, अब शिशिरले भनेको छ कि आफ्नो बहिनीलाई भन्छ अनि हामी चाहिँ अब आमालाई चाहिँ ल्याउनु जानुपर्छ अनि भनेर भनेको छ होइन। अनि अब पक्कै पनि बसन्त दाईले चाहिँ आमालाई चाहिँ घरमा ल्याउँछन् होला, तर नल्याए पनि हामी चाहिँ आमालाई गएर ल्याउने चाहिँ कुरा भएको छ भनेर चाहिँ भनिरहेको छ आफ्नो बहिनीलाई होइन। जे होस् होइन साथीहरू, अब पक्कै पनि ल्याउने नै भयो साथीहरू है त। बसन्तेले ल्याइसक्यो, तर पनि उनीहरूको प्लान चाहिँ ल्याउने जाने नै रहेछ है त।
त्यही पनि तिमीले भनाइअनुसार त बसन्त दाइले आज आमालाई 100% ल्याउँछन्, ढुक्क छु म त।
ल ल, ल्याउनु भयो भने त झनै राम्रो भयो नि। तर आमा आउनु भयो भने मलाई चाहिँ एउटा कुराको टेन्सन भएको छ।
कस्तो कुरामा बहिनी?
राधा भाउजूले आमाको रिस गर्नुहुन्छ होला।
ए भाउजूले रिस गर्दैमा केही लाग्दैन, हामी तिन भाइ मिलेपछि कसैको केही लाग्दैन, तिमी ढुक्क हो।
हुन त हो के रे, आमा यता आउनुभयो भने उता बा फेरि एक्लै हुनुहुन्छ। के गर्ने के, बा जस्तो सुकै भए पनि अलिअलि दया माया त लाग्दो रहेछ। किनकि जे जस्तो भए पनि उहाँ त मेरो जन्म दिने बाउ हो नि दाइ।
ए बहिनी पनि सधैँ चिची पनि पापा पनि बसेर हुँदैन के? अब आमालाई यता नल्याएर सधैँभरि उता बाको टर्चरले आमालाई जिउँदै मार्नु पनि त भएन नि।
हो नि हुन त, तर मैले बाको बेहोरालाई माया गरेर यस्तो भनेकी होइन, मान्छेको दया लागेर यस्तो भनेकी हो।
ठिक छ, चिन्ता नगर, यदि पछि बालाई कस्तो लागेर मन फर्केछ भने यतै आउँछन्, अनि सबैजना मिलेर बसौँला। ए साँच्चै भोलिबाट तिमी कलेज जाने हो कि होइन?
अँ, बसन्ती दाइले जसरी पनि भोलि भर्ना भएर आऊ भन्नुभएको थियो, जानु पर्ला नि।
तर शिशिरलाई, बसन्तेलाई, कव्यालाई माया नलागे पनि साथीहरू, तर बसन्तीको बहिनीलाई चाहिँ आफ्नो बुवाको माया लाग्यो, बुवा चाहिँ उहाँ एक्लै हुनुहुन्छ भनेर चाहिँ उसले भनिरहेको छ है त।
कलेज जान पाउने भएपछि तिमी खुसी त छौ नि?
म त साह्रै खुसी छु दाइ, किनकि मेरो सानै उमेरदेखि धेरै पढ्ने इच्छा थियो, तर मैले 10 कक्षा पास गर्न बित्तिकै छोरीको जातलाई पढाएर काम छैन भनेर बाले बिहे गरिदिन खोज्नुभएको थियो। तर आमाले जनतन आजसम्म पढाउनु भयो। तर अब आमाले पढाउन नसक्ने स्थिति भएपछि मेरो पढ्ने दिन गयो, मेरो पढाइ यतिकै भयो भनेर कति बेर लाग्दो थियो। तर नभन्दै अहिले म फेरि पढ्न पाउने भएँ, म साह्रै खुसी छु दाइ।
ल ल, तिमी दाईहरूको साथमा हुँदाखेरि यस्तै खुसी हुनुपर्छ, जाऊ न बरु।
साथीहरू, तीन भाइ दाईहरू भइसकेपछि होइन, तिनजना दाई भइसकेपछि पक्कै पनि एउटी बहिनीलाई चाहिँ खुसी साथ होइन पाल्न सक्ने भयो होइन। अब पाल्ने रहेछन् होइन, एकदम मलाई पनि खुसी लागिरहेको साथीहरू, जे होस् होइन अब पाल्ने भए।
एक चिया पकाऊ।
हस् दाइ, बस्दै गर्नुहोस् है।
सरी, पाल्ने पनि भए र पढाउने पनि भए आफ्नो बहिनीलाई चाहिँ होइन। सायद जागिर पनि खुवाउँछन् होला आफ्नो बहिनीलाई चाहिँ।
बुढो भनेपछि बसन्तेले आमालाई यतै ल्याएरै छोड्ने भयो नि त।
अँ, लिन त गएको रहेछ के अरे, तर आमा आउँदैनन् होला।
किन नआउने? बसन्तेले भनेपछि आमा पक्कै यता आउँछ।
हे, आए पनि तँलाई के भयो त? आफ्नै छोराको साथ खाइ आमा आउँदाखेरि के नराम्रो हुन्छ र?
नराम्रो तपाईँलाई नहोला अनि सिसी र बसन्तेलाई नहोला, तर गाउँभरिको मान्छेलाई त नराम्रो लाग्छ नि। एकपटक सबै सम्बन्ध यो ठाउँबाट मेटाएर गएकी तपाईँको आमालाई यो ठाउँमा फेरि फर्केर आउँदा थुक्छन्, हेर्दै जानु न।
जेसुकै भन, आमाको लागि यी कुरोहरू के अलिअलि कुरा काटे पनि सहौँला।
तपाईँले त सही हाल्नुहुन्छ नि।
हे राधा, आमा भनेको के हो र सन्तान भनेको के हो भन्ने कुरा त आमा बनिस् भने मात्रै थाहा पाउँछिस्। आमा र सन्तान बिचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा सन्तान नभएकाले त्यति बुझ्न सक्दैन।
ल ल भयो, धेरै खुइलाउनु पर्दैन। मैले तपाईँलाई बेलै त भनिदिएकी छु नि, घरमा दुनियाँभरिको सबै जात परिवार भेला भएर मलाई अलिकति पनि किचकिच हुनु भएन।
ल ल, अब धेरै कुरा नगर, बरु हिँड घरतिर जाउँ।
जाम्ला नि। अनि बसन्तेले आमालाई लिएर आइसकेपछि आफ्नै आमालाई हेरेर बस्ने होला, काममा जानु पर्दैन होला।
जान्छ, किन नजाने हो र?
काममा नगएर साँझ बिहान कसरी हात मुख जोड्ने हो र? जति जान परिवार बढ्यो त्यति खर्च बढी हुन्छ। अब उसले कमाएको पैसाले त त्यही बहिनीलाई पढाउने होला नि।
छ्या, कस्तो किचिज गरेको कि तैँले?
मैले भएको कुरा गरेकी हुँ। घरभरि मान्छे थुप्रेर बसेर अब बिस्तारै बिस्तारै भोकमारीले मर्न त भएन नि। त्यसैले बेलैमा सोच्नुहोस् यो कुरालाई। अब सिसीलाई पनि कमाउन पठाए हुन्छ, सधैँभरि अल्लारे भएर हुँदैन।
मैले उति बेला विदेश पठाउँ भनेको मानिनस्, अब त उसको विदेश जाने मुड पनि हराइसक्यो।
उति बेला पो सिसीले मलाई आफ्नै आमा जस्तो मान्थ्यो र मलाई पनि माया लाग्थ्यो। अहिले त उसले मलाई आमा होइन भाउजू सम्झेको छ। र उसले मलाई पहिले र अहिले गर्ने आदर सम्मान मायामा कति फरक छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। त्यसैले सिसीलाई पनि पठाइदिए हुन्छ पैसा कमाउनलाई, घरभरि मान्छे थुप्रेर बस्नु पर्दैन।
ल ल, विचार गरौँला, हिँड घरतिर जाउँ।
मलाई त दुनियाँभरि मान्छेको अनुहार सम्झिँदा पनि घरै जान मन लाग्दैन। जाँदै गर्नुहोस् तपाईँ, म एकछिनमा आउँछु।
छ्या,
साथीहरू जे जस्तो भए पनि अलिकति पीडा चाहिँ रहेछ कसलाई छ भन्दाखेरिमा राधालाई चाहिँ पीडा रहेछ। किनभने चाहिँ उसले चाहिँ भनिरहेको छ कि सिसीले चाहिँ मलाई पहिला चाहिँ आमा मान्थ्यो र माया गर्थ्यो, अहिले चाहिँ माया गर्दैन। अहिले उसले चाहिँ मलाई एउटा भाउजू सम्झिन्छ होइन, एउटा आधार मात्रै गर्छ तर माया गर्दैन अनि भनेर भनिरहेको साथीहरू। त्यो पक्कै पनि एउटा चाहिँ पीडा नै हो होइन। अनि तर राधाको पनि धेरै कर्तव्य छ फेरि है साथीहरू, किनभने चाहिँ राधाले चाहिँ सिसीलाई कति धेरै दुःख गरेर पालेको है।
यो आइमी त कस्तै हो नि, खुरुक्क हिँड घरतिर। हिँड।
ओहो, तपाईँहरू आउनुभयो। नमस्ते आमा।
नमस्ते बाबु।
आमा, खासमा हो पहिलाको मेरो एक नम्बरको दुश्मन हो, अहिले एकदमै मेरो नजिकको साथी। ए, बसन्ते पनि मजाक गर्नुहुन्छ।
कहिलेकाहीँ यस्तै मजाक हुनुपर्छ के, अनि बल्ल पो नजिक होइन्छ त। अनि बाबुको नाम?
इन्द्रे, यसको नाम इन्द्रे हो। पहिला पहिला त यो राक्षस जस्तै थियो, तर अहिले देवता जस्तो
साथीहरू इन्द्रसँग चाहिँ भेट भएछ है, बाटोमा भेट भयो कि बसन्तीको चाहिँ। अनि उसले चाहिँ भनिरहेको छ कि आफ्नो आमासँग भन्छ कि बसन्ती चाहिँ सरी इन्द्र चाहिँ मेरो पहिला चाहिँ एक नम्बरको दुश्मन हो, तर चाहिँ अहिले चाहिँ एक नम्बरको साथी भएको छ होइन, मित्र भएको छ। अनि उसले चाहिँ मलाई चाहिँ काम पनि दिलाइदिएको छ होइन। अनि ऊ चाहिँ एकदम राम्रो इमान्दार मान्छे बनेको छ होइन। पहिला चाहिँ एक नम्बरको दुश्मन थियो होइन, अहिले चाहिँ राम्रो भएको छ भनेर भन्छ। अनि आमा पनि खुसी छिन् होइन
भएको छ।
बल्ल पो चिने। बाबुको बारेमा बाटोमा आउँदा बसन्तेले कुरा गर्दै आएको थियो।
कस्तो कुरा गर्नुभएको थियो र बसन्तेले मेरो बारेमा?
बसन्तेलाई तिमीले एउटा राम्रो काम खोजेको छौ रे, त्यसैमाथि बसन्तेलाई केही अप्ठ्यारो पऱ्यो भने आफ्नो ज्यान दिन पनि तयार छौ रे, यस्तै यस्तै कुरा गरेको थियो।
ठिक छ नि त, बसन्तेले मलाई जस्तो नजरले हेर्नुभएको थियो त्यस्तै भन्नुभयो। अनि आमालाई त लिएरै आउनु भएछ नि।
अब मसित धेरै फुर्सद पनि छैन नि इन्द्रे, हेर्न अब भोलिबाट काममा जानुपर्छ, त्यसैले आमालाई आजै लिएर आएको।
ल राम्रो भयो, अब त यतै छोराहरूसँग बस्ने गरी आउनुभयो होला नि, होइन?
हो इन्द्रे, अब हामी आमा सधैँ यतै बस्ने गरी आउनु भएको छ। हेर्न आजसम्म त हाम्री आमाले नर्कमै बिताएकी रहेछ नि आफ्नो जिन्दगीलाई।
सायद आमाले मलाई चिन्नु भएन होला। आजभन्दा 2 वर्ष अगाडि देवसँग म उहाँकै घरमा भेटेको थिएँ। त्यति बेला उहाँको श्रीमानले श्रीमतीलाई गरेको व्यवहार देखेर मलाई लास्टै रिस उठेको थियो।
ए, मैले त ख्यालै गरेको छु त बाबु। भनेपछि तिम्रो मेरो लोग्नेसित चिन्जान छ हो?
हो, मैले राम्रोसँग चिनेको छु तपाईँको लोग्नेलाई। पहिले हामी सहरमा हुँदा धेरै समयसम्म सँगै बसेका थियौँ। पछि उनको बानी व्यवहार देखेर मलाई दिक्क लागेर गाउँमा आएर बसेको।
तर यो बारेमा तैँले पहिला मसित किन कुरा गरेनस् त इन्द्रे?
अहिले बल्ल पो उहाँ तपाईँको आमा हो भनेर मैले चिनेँ। पहिले चिनेको र थाहा पाएको भए त सबै कुरा भनिहाल्थेँ। अझ
साथीहरू है। अनि इन्द्रलाई पनि थाहा रहेछ कि होइन त्यो बसन्तीको कान्छा बुवाको बारेमा सबै कुरा थाहा रहेछ। उसले चाहिँ भर्खरै भन्दैछ होइन कि त्यो बसन्तीको कान्छा बुवाको बारेमा चाहिँ मलाई सबै कुरा थाहा छ। अनि पहिला चाहिँ हामी सहरमा सँगै बसेर काम गरेका थियौँ होइन। अनि बिस्तारै बिस्तारै उनको बानी चाहिँ मलाई ठिक लागेन, त्यही भएर चाहिँ म गाउँमा आएर बसेको अनि भनेर भन्दैछ।
उहाँको श्रीमानलाई मैले भन्दा पनि मधुले राम्रोसँग चिनेकी थिइन्।
के रे, मधुले कसरी चिनिन् त? फेरि आमालाई भेट्न जाँदाखेरि पहिलोपटक म मधुलाई लिएर गएको थिएँ, त्यति बेला त मधुले बाला देखेकी थिइन् त। अनि मधुले त्यति बेला केही पनि भनेन त मलाई।
कतिपय कुराहरू सम्बन्ध जोगाउनको लागि भए पनि लुकाएर राख्नुपर्छ बसन्ते। त्यसैले मलाई त लाग्छ तपाईँहरूको सम्बन्ध जोगाउनको लागि यो सब कुरा मधुले लुकाएर राखेकी हो। तर मधुले राम्रोसँग चिनेकी थिइन् ती घटिया मान्छेलाई।
ओहो, त्यति बेला मधु भएको भए त सबै दुधको दुध पानीको पानी छुट्टिँदो रहेछ। तर के गर्नु, मधु पनि विदेश गइहाले।
भयो, अब विगतका कुरा गरेर वर्तमान र भविष्य अगाडि बढ्न सक्दैन।
बाबु खनौतालाई पुलिस चौकीमा बोलाउन लगाएर पुलिसले मेलमिलाप गराएर पठाएको थियो रे। त्यो दिनदेखि ती पापीले आमालाई दुःख दिन छोडे कि जस्तो लागेको थियो मलाई।
त्यसपछि मैले त दुई झापड हान्दै थिएँ।
ठिक गर्नुभयो। तपाईँको आमा आजसम्म त्यो घरमा नर्कमा जस्तै पिल्सिएर बस्नुभएको थियो। सायद अहिले आमालाई विषालु घिन शरीरबाट निकाल
साथीहरू अहिले चाहिँ होइन, अनि सबै कुरा चाहिँ भनिदिएको छ कि पोल खोलिदिएको छ, त्यो बसन्तेको कान्छी आमाको बारेमा चाहिँ सबै कुरा भनेको छ साथीहरू होइन। किनभने चाहिँ पहिला चाहिँ बसन्तेको चाहिँ कान्छी आमा सरी कान्छा बुवाले चाहिँ आफ्नो आमालाई चाहिँ धेरै कुटपिट गरेको, धेरै चाहिँ होइन तनाव दिएको, यातना दिएको चाहिँ रहेछ भन्ने कुरा चाहिँ होइन उसले चाहिँ भनिरहेको साथीहरू है त। सबै कुरा चाहिँ भनिदिरहेको छ कि।
जस्तै भएको छ होला।
भन्न मेरो छोराहरू थिएन, आज म बुढेसकालमा अकालमा मर्नु परेन बाबु। नत्र भने त त्यस अगाडि मैले धेरैचोटि फाँसीमा फाँसो लाउन खोजेकी हुँ, तर ज्यान फाल्न त्यति सजिलो नहुँदो रहेछ बाबु। त्यसपछि मैले मनभरि मेरा छोराहरूसँग एक दिन न एक दिन भेट्ने आशाहरू मनमा बुनेर बसिरहेँ। नभन्दै भगवान्को कृपा।
बाँकी कुरा सबै ठिक हुँदै जान्छ।
हुन्छ भाइ, अहिले हामी जान्छौँ। बरु तपाईँ हिँड्न पाइन्छ सँगै हाम्रो घरमा गएर चिया खाएर फर्केर।
भयो, अहिलेलाई म गएँ, बरु पछि आउँछु चिया खाने गरेर।
हुन्छ त, अहिले तपाईँ जानु।
साथीहरू इन्द्रे र बसन्तीको सम्बन्ध चाहिँ अहिले कस्तो भइसकेको छ भन्दाखेरिमा चाहिँ होइन, अनि हिँड्न त हाम्रो घरमा गएर चिया खा भन्दाखेरिमा होइन चिया खा भन्ने सम्मको सम्बन्ध भइसकेको छ होइन। तर इन्द्रले चाहिँ अहिले चाहिँ हुन्न, म अहिले खाँदैन, अहिले मलाई हतारमा छ भनेर भन्दैछ है त।
बिचराले बुढी बाउले बल्ल सुख पाउने भए। यो नरपिशाचले बिचारीलाई नै बल्ल धरेर हिंसा गरेको थियो त अब एक्लै भएर बल्ल खाएला। तर एक दिन त्यो नरपिशाचलाई मैले जसरी पनि भेटेर छाड्नेछु, किनकि त्यो पापीलाई मैले दुई छवटा शब्द भनेर फर्किनु छ।
साथीहरू इन्द्रले चाहिँ राम्रोसँग चिनेको रहेछ होइन, बल्ल चाहिँ यी बुढीले चाहिँ होइन सुख पाउने भएन अनि भनेर चाहिँ भनिरहेको छ। किनभने त्यो नर्क जस्तो ठाउँमा होइन, त्यो नरकको एउटा यमराज जस्तो मान्छे होइन, यमराज त राम्रो होइन, त्यो राक्षसले चाहिँ धेरै यातना दिएको थियो, धेरै पीडा दिएको थियो भन्ने कुरा चाहिँ उनले भनेकी छिन्।
गरेका थिए अनि पटक पटक दाउरा घाँस मेरो पातो कता गर्दै पछि तपाईँको खुट्टाहरू
बस्दैन, तपाईँले त साँच्चै आमालाई ल्याइ आउनुभयो।
फाइनली साथीहरू मैले चाहिँ हल्का कटाएको छु। अनि फाइनली होइन उनीहरू चाहिँ घरमा छन् क्या अहिले होइन, तपाईँलाई म देखाउँछु होइन। जस्ट उनीहरू चाहिँ अहिले घरमा छन्। अनि बसन्तेले चाहिँ आफ्नो आमालाई चाहिँ होइन घरमा ल्याएर सकेको छ होइन, उनीहरू सबै सँगै बसिरहन् अहिले। अनि के के गर्छन् त हेरौँ है त
मलाई त साह्रै खुसी लाग्यो। अनि आमा राम्रोसँग आउनुभयो।
अँ, राम्रोसित आएँ। अनि बाले के गर्नुभएको छ त? बिचरा बा उता एक्लै हुनुहुने भयो। अनि बालाई पनि सँगै ल्याएर आउनुपर्छ नि त।
होइन, तिनका बा बिचरा होइन, उनी त नरपिशाच। म त्यहाँ पुग्दाखेरि आमालाई बाले नराम्रोसँग पिट्दै एकैछिन म जान अलिक ढिला गरेको भए बाले त आमालाई मार्न पनि बेर लाग्थेन। त्यसैले त्यस्तालाई त मैले नरपिशाच भन्न रुचाउँछु, बिचरा होइन।
भनेपछि हाम्रो आमालाई बाले कुटपिट गरेको प्रत्यक्ष तपाईँले देख्नुभयो होइन?
देखेँ त के
औँला खुस्किने गरेर दिनुपर्थ्यो नि।
एकै झापड त मैले हानेको।
साथीहरू है। अनि के भनेको छ भन्दाखेरिमा चाहिँ बालाई पनि सँगै ल्याएर आउनु पर्ने थियो त दाइ अनि भनेर भन्छ। बालाई सँगै होइन मैले चाहिँ दुई चार झापड लगाइदिएको अनि भनेर भन्छ होइन बसन्तेले। किनभने चाहिँ मेरो आमालाई चाहिँ उनले चाहिँ कुटपिट गरेका थिए, म अलिकति जान ढिला गरेको भए उनले मार्न पनि बेर लाउँदैन थिए अनि भनेर भनेको थियो। किनभने त्यो कुरा सही पनि हो। किनभने साथीहरू बसन्तेको आमालाई चाहिँ उसले एकदम धेरै तनाव दिइरहेको थियो होइन, अनि पैसा मागिरहेको थियो होइन, म चाहिँ जुवा खेल्न जाने हो, तास खेल्न जाने हो, रक्सी जुन जाँड खान जाने हो भनेर भनिरहेको थियो।
जवाफ फर्काएको भए मैले पुलिस बोलाएर तुरुन्तै जेल पठाइदिन्थेँ। आजको जमानामा
अब तपाईँ तिन भाइ छोराको साथमा हुनुहुन्छ, तपाईँको साथमा छोरी छिन्, अनि बुहारीहरू छन्। त्यसैले यसरी रुने होइन है, मैले भनिदिएको छु नि।
अनि बसन्तेले शिशिरले चाहिँ कुराकानी गरिरहेको बेलामा चाहिँ साथीहरू होइन, अनि बसन्तेको आमा चाहिँ होइन रुन थालिरहेको छ होइन। किन रुन थालिरहेको भन्दाखेरिमा चाहिँ हुन्छ नि त उसलाई चाहिँ ऊ लागिरहेको छ कि अब जस्तो भए पनि एउटा पीडा लागिरहेको छ होइन। अनि शिशिरले भन्छ कि तपाईँ नरुनुहोस् आमा, अनि तपाईँको साथमा ती तिनजना छोराहरू छन्, तपाईँ चिन्ता नगर्नुहोस् अनि तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँका छोराहरू तपाईँलाई पाल्नेछन् भनेर भनिरहेको छ है त।
किन रोक्नु बाबु? यसरी तिमीहरूलाई भेटेर यसरी खुसी साथ बस्नुला भनेर मैले कल्पना पनि गरेको थिइनँ, तर भगवान्ले फेरि तिमीहरूको साथमा ल्यायो मलाई।
ए साथीहरू ऊ रहेछ के बसन्तीको आमा चाहिँ रोइरहेको रहेछ, तर चाहिँ ऊ खुसीको आँसुहरू झारिरहेको रहेछ, त्यो हामीलाई थाहा पनि थिएन होइन। अनि जे होस् होइन साथीहरू, खुसी लागिरहेछ मलाई पनि कि बसन्तीले चाहिँ आफ्नो आमालाई चाहिँ रियल आमालाई चाहिँ थाहा भेटायो होइन। अनि शिशिरले होइन, त्यस पछाडि कबेले बसन्तीले चाहिँ आफ्नो आमालाई चाहिँ होइन आमा भनेर बोलाउन पाउने भयो होइन, अनि आफ्नो जन्म दिने आमालाई चाहिँ है।
त्यसैले आज त मलाई साँच्चीकै जुन फेरेको जस्तो भएको छ।
ल ल आमा, अब सब पुराना कुराहरू भुलेर नयाँ जिन्दगीको सुरुवात नयाँ तरिकाले गर्नुपर्छ। र हामी पनि सधैँ भाग्यमानी हुनेछौँ। आजसम्म हामीबाट टाढा भएकी आमालाई भगवानको कृपाले फेरि हाम्रै साथमा ल्याएको छ।
भयो शिशिर, अब धेरै गुनासो नगर। बरु आमालाई भोक लागेको होला, भित्र केही खाना छ भने खाना दे त आमालाई।
रिमा, जाऊ त खाजा बनाऊ। मलाई त आमाको कोखी र सँगै धेरै बेर बस्न मन लागेको छ।
किन भयो, तिमीहरू म भित्र गएर खाना बनाउने, बाहिर शिशिरको आमा भोक गरेर बस्ने। तबसम्म कविराज दाइ भाउजू पनि आउनुहुन्छ होला, जा।
आमा, मलाई त तपाईँको काखमा सुतेर मजाले तपाईँको अनुहार हेर्न मन छ।
बिचरा के गर्छस् त, बालपनमा तैँले आमाको पुरै माया पाउन सकिनस्। त्यसैले अझै पनि तेरो आत्माले आमाको न्यानो काख खोजेको होला नि। आइज सुत मेरो काखमा।
साथीहरू बसन्ते चाहिँ होइन आफ्नो आमाको काखमा चाहिँ सुतिरहेको छ साथीहरू, हेर्नुहोस् है सुतिरहेको छ। किनभने आमाको चाहिँ न्यानो काख चाहिँ मैले खोजिरहेको थिएँ, तर अहिले चाहिँ मैले आफ्नो आमाको काख चाहिँ मैले पाएको छु भनेर भनेको छ। र आमाले चाहिँ भनेकी छिन् कि आइज त चाहिँ सुत मेरो काखमा अनि भनेर आफ्नो छोरालाई भनेको अवस्था साथीहरू है। यो चाहिँ मेरो छोरा पुन्टु, हेलो भन्ने साना, हाई भनिदियो, हाई भनिदियो साना। ओ my God, यो सानैदेखि तिन पाते हो साथीहरू। यो पक्कै पनि पछि भएर राम्रो युट्युबर बन्न सक्छ साथीहरू है। यो चाहिँ त्यस्तै लागिरहेको, हाई भन्छ यार, रगतमै त्यस्तै छ त, अनि के गर्ने त अनि नि होइन साथीहरू होइन। मलाई पनि भिडियोहरू बनाउन एकदम धेरै मनपर्छ होइन। यो मेरो सानो बच्चालाई पनि भिडियो बनाउन मनपर्छ होला के। हाई भनिदियो, हाई आफै भन्छ, हाई भन्छ साना, हाई भनिदियो छिटो, हाई। हेर साथीहरू है, हाई भनिदिएको छ मेरो छोराले चाहिँ होइन। ऊ पनि एकदम बोल्नमा चाहिँ कडक हुन्छ होइन, यो बोली पनि एकदम राम्रोसँग फटकारी फटकारी बोल्छ साथीहरू होइन। मलाई खुसी लाग्छ आफ्नो छोरा चाहिँ होइन, यस होइन राम्रोसँग बोल्छ होला के। पछि चाहिँ
के गर्नु, बाध्यताले गर्दाखेरि एक वर्षमै छोडेर हिँडेकी थिएँ मैले तँलाई।
एक वर्षमा चाहिँ छोडेर हिँडेको अवस्था रहेछ शिशिरलाई चाहिँ आफ्नो आमाले बाध्यताको कारणले गर्दा साथीहरू है।
तर अहिले त तँ ठुलो भएछस्, तर तैँले मलाई जति माया गर्छस् नि त्यति नै राधा भाउजूलाई पनि माया गर्नुपर्छ है बाबु।
ए, तैँले जेसुकै भने पनि आमा भनेको आमा हो, भाउजू भनेको भाउजू हो। त्यसैले भाउजूले मलाई जतिसुकै माया गरे पनि मेरो नजरमा कहिले भाउजू आमा हुन सक्दिनँ।
भए पनि त एक वर्षको उमेरदेखि यहाँसम्म हुर्काएर ल्याएको हो नि त तेरो भाउजूले तँलाई।
आमाले चाहिँ के भनिरह भन्दाखेरिमा साथीहरू है, अनि तैँले चाहिँ छोरा अनि जति धेरै माया मलाई गर्छौ त्यति धेरै माया चाहिँ तैँले चाहिँ राधा भाउजूलाई पनि गर्नुपर्छ, किनभने चाहिँ राधा भाउजूले तँलाई एक वर्षदेखि चाहिँ हुर्काएर चाहिँ अहिले ठुलो बनाएका छन् भनेर चाहिँ भनेको छ होइन। त्यो राम्रो कुरा हो
तँलाई त मैले जन्मतिर देखेँ।
प्लास्टिकको मोबाइल बसिरहेको।
के भयो तँलाई? किन यसरी रोएको भन त?
देख्नु भएन त्यो आमा छोराको माया।
अहिले बल्ल देख्छु होला नि, अनि बुझिस् पनि होला नि एउटा आमा र सन्तान बिचको आत्मीयता कस्तो हुन्छ भनेर।
साथीहरू। राधा चाहिँ आइ होइन, आइसकेपछि चाहिँ शिशिर र अनि शिशिरको आमाको माया देखेर होइन राधा चाहिँ धुरुक्कै रोयो साथीहरू होइन। त्यो रोएको देख्दाखेरि मलाई पनि होइन कस्तो नरमाइलो लाग्यो, किनभनेपछि राधाले चाहिँ निस्वार्थ रूपमा माया गरेकी थिए शिशिरलाई, तर शिशिर पनि त्यहाँ गलत छ फेरि, किन जस्तो भए पनि आफ्नो आमालाई कर्म दिने आमा होइन, त्यसरी चटक्क चाहिँ माया चाहिँ मार्ने होइन, सबैलाई माया गर्नुपर्छ होइन। यसमा शिशिर गलत छ भन्छु म चाहिँ, किनभने कर्म गर्ने मान्छे कहिल्यै पनि गलत हुँदैन, उसले चाहिँ निस्वार्थ रूपमा चाहिँ माया गरेको हुन्छ। त्यही हो साथीहरू है त। राधा पनि सही छ है त यसमा। अब राधाले चाहिँ बिस्तारै बुझ्दै जान्छ होला है
तर आमा र छोराको बिचमा यस्तो पनि आत्मीय माया हुन्छ भनेर मैले कहिले पनि कल्पना गरेको थिइनँ। तर आज तपाईँको आमा र शिशिरलाई देख्दा सबै कुरा महसुस गरेँ।
त्यसैले त तँलाई मैले बारम्बार लागेको छ।
आमा
भयो। ए, यस्ता कुरा नगर। मान्छेको जातलाई पढाइको चल्छ भन्ने एउटा उखान सुनेकी छैनस् र?
परे।
छ्या।
मिलेर बसेको देख्दा मलाई धेरै खुसी लाग्यो।
हुन त केही समयको लागि हामी सबै यसो मिलेर बसेका हौँ क्यारे। अब बसन्तीको केही मेसो नमिलेसम्म सडकमा गएर बस भन्न सकिएन। त्यसैले तिमीहरूको केही मेसो नमिलेसम्म आऊ यतै हामी सबैजना मिलेर बसौँ भनेर दुवै परिवार सँगै बसेका छौँ। अहिले तपाईँ पनि त्यसैले तिमीहरूको केही मेसो नमिलेसम्म आऊ यतै हामी सबैजना मिलेर बसौँ भनेर दुवै परिवार सँगै बसेका छौँ।
साथीहरू है त। अहिले चाहिँ ऊ आइसकेको छ कि को भन्दाखेरिमा
अहिले तपाईँ पनि आउनु भएर अब हामी एक परिवार हुने भयौँ।
हेर्नुहोस् है दाइ, भाउजूलाई राम्रोसँग सम्हाल्नुहोस्।
चाहिँ
अब यो घरमा भाउजूको धेरै चुरीमुरी चल्दैन नि, किनकि यो घरमा आमा आइसक्नुभयो अब। र अब यो घरमा आमाले जे जे भन्नुहुन्छ त्यही मात्रै चल्छ।
अनि अब राधाले चाहिँ होइन भनेको हुन्छ कि अब बसन्तीलाई चाहिँ दुःख परेको थियो, त्यही भएर चाहिँ साथ होइन दुःख परेको त्यही भएर चाहिँ बस भनेको हो। अब केही उनीहरूको मेलमेसम्म नमिलेसम्म चाहिँ उनीहरू बस्छन्, त्यस पछाडि चाहिँ उनीहरू चाहिँ आफ्नो ठाउँमा जान्छन् होइन, आफूले जग्गा किन्छन्, घर किन्छन् होइन, बस्छन् भनेर चाहिँ भनेको छ साथीहरू है। अनि अनि शिशिरले चाहिँ अब तपाईँको भाउजूको चाहिँ चल्दैन नि, अब चाहिँ आमा आइसक्नुभयो, आमाको चाहिँ कुराहरू चल्छ, आमाले भनेको कुराहरू मान्ने कुरो हुन्छ भनेर चाहिँ भनेको छ। आफ्नो राधा भाउजूलाई चाहिँ उसले थर्काइरहेको छ है।
बुहारी, शिशिरको कुराले तिमीले मन नदुखाउ र, ऊ भर्खर निद्राबाट उठेको भएर बोल्न जानेन होला के।
मैले यस्तो कुरामा किन मन दुखाउने हो र? मैले यस्तो कुराहरू त धेरै सहँदै आएकी छु। त्यसैले हिजो आज त मलाई बानी परेको छ यस्तो कुरा सहनु। त्यही पनि मैले सही त बोलेकी छु नि। यदि गलत बोलेकी छु भने त मलाई पनि त कस्तो हुन्थ्यो होला नि।
मलाई थाहा छ तिमी धेरै बुझकी छौ। म पनि पहिलाको सबै कुरा बिर्सेर यतै आएकी छु। अब जे ल।
ल ल, अब यो आइज।
साथीहरू है, अनि लास्टमा चाहिँ हामीलाई राधाले चाहिँ भनेको कुराहरू देखाइएको थियो होइन। अनि राधाले पनि सही नै भनेको छ होइन, अब त्यस्तो गलत कुरा चाहिँ भनेको छैन होइन। अनि त्यही हो साथीहरू होइन। अनि मेरो छोरो चाहिँ टक्क सुनिरहेछ होइन, यो पुन्टु होइन, बाबु साना ए हे हेलो भन्छ, हे भन्छ, हे भन्छ, हेलो भन्छ होइन। अनि त्यही हो साथीहरू। अनि सहरिया बुहारी सिरियल 130 चाहिँ एकदम राम्रो रहेछ होइन। तपाईँहरूले हेर्नुभयो, धेरै माया दिनुभएको छ, माया दिइराख्नु होला भन्न चाहन्छु। तपाईँले यति बेलासम्म चाहिँ हेर्नुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस् होइन, अनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। त्यही हो साथीहरू होइन। अनि मलाई चाहिँ एकदम धेरै मनपर्ने सिरियल हो सहरिया बुहारी सिरियल, र तपाईँहरूले हेरिदिनु भयो, धन्यवाद। नमस्ते भन्नु साथी, अब नमस्ते, नमस्ते भन्छ न, नमस्ते भन्थ्यो, नमस्ते भन्छ मेरो छोराले चाहिँ है साथीहरू। ठिक छ साथीहरू, आजलाई हजुरबाट बिदा माग्छु है त।